नेपाली साथीहरू पनि भेटिनु पर्ने टन्नै आउनुभएछ यहाँ। एरोप्लेनको आवाजले डिस्टर्ब गर्यो। राखिएको हुन्छ। हेलो नमस्कार छ्याजालो सबैजनालाई फेरि मेरो यो नयाँ ब्लगमा। आज चाहिँ म मेरो क्याम्पस जाँदैछु, युनिभर्सिटी हैन। अनि मौसम आज अलि पानी परेको छ, चिसो छ, त्यही भएर छाता लिएर आएको छु। छाता ओढ्नुपर्छ। ल छाता ओढेर हिँडियो है। चिसो छ र अब दिउँसोको 1:30 भइसक्यो। म चाहिँ खास गरी जिम गर्छु, लगभग एक महिना जति हुन लाग्यो। जिम गर्ने भएको हुनाले मेरो क्याम्पसमा हामी पढ्नेहरूलाई त्यहाँ चाहिँ खाता खोलेर चाहिँ प्रयोग गर्न पाउने भएको हुनाले मैले त्यो प्रयोग गर्ने चाहिँ गरेको छु। अब सामान्य जस्तो यही हो बाटो, खासै केही इन्ट्रेस्टिङ छैन यो बाटोमा हैन। अब हिँड्दै जाउँ। समय लगभग ठ्याक्कै 1 घन्टा जति लाग्छ, 56 मिनटदेखि लिएर 1 घन्टासम्म। त्यो अब हिँड्ने गतिको अनुसार फरक पर्छ। ल है त, आज अलि सफा रहेछ, सायद आज या हिजो बेलुकातिर सफा गरेको हुनुपर्छ। हावासहितको यो पानीले गर्दाखेरि छाता अलि ओढ्न अलि अप्ठ्यारो छ। तपाईँहरूलाई यहाँ म यो सिटी म्यापर भन्ने प्रयोग गर्छु लन्डनमा प्रायः, म्याप देखाउन चाहन्छु। यस्तो छ है, 61 मिनट देखाएको छ हिँडेर। म बस्ने यो अप्टन पार्क हो भने यहाँ है हिँड्दै जाने क्रममा यहाँ नजिकैमा पनि एउटा यो प्रायर पार्क भनेर छ है। यो पार्क पनि अलि सानो तर रमाइलो छ। यहाँभित्र पानीले गर्दाखेरि यिनीहरू अलग्ग बसिरहेछ भिजेर। अथवा अरू चराहरू पनि त्यसरी नै छन् हेऱ्यो भने सेतो चरा हेर्नुहोस् है। फेरि पानी परेको हुनाले अलि बिस्तारै जाँदैछु। ल म यो अलि मूल बाटो, मूल सडक, बार्किङ रोड भन्छ यसलाई। यो अलिक ठुलो छ होइन। अनि यहाँबाट बाटो काटेर उताबाट जान्छु। खास गरी यहाँ उता ट्राफिक सिग्नलमै गएर बाटो काट्नुपर्ने हो, तर म यहाँ गाडीको सिग्नल हेरेर होइन बाटो काट्छु। दिउँसो त खासै त्यति साह्रै बिजी हुँदैन, बिहान पाख त्यही अब बेलुका जुन कार्यालय समय हो त्यो बेलामा चाहिँ धेरै व्यस्त हुने गर्छ। त्यो बेलामा चाहिँ जुन ट्राफिक सिग्नल छ त्यही बाटो प्रयोग गर्छु म। र अब फेरि अगाडि बढ्दैछु। म फेरि एउटा अर्को पार्कमा आइपुगेको छु है। पानी भने अलिक बिस्तारै कम चाहिँ भयो। यो मैले अघिल्लो भ्लगमा पनि कुरा गरेको थिएँ, जुन न्यू ह्यामको यो सेन्ट्रल पार्क भन्ने छ त्यहाँ आइपुगेको छु। म क्याम्पस जाने बेलामा बाटोमा पर्ने यसरी यो खानेपानीको लागि अनि सूचना पार्टी यहाँ छ। Welcome to central park भनेर छ। यस्तो छ। यताको क्षेत्र चाहिँ अलिकति गार्डन खालको हो भने म चाहिँ यताबाट जान्छु है। अब सामान्य संरचना त अब तपाईँले मेरो अघिल्लो भ्लगमा पनि थाहा पाउनुभयो होला, जुन वेस्ट ह्याम पार्क इस्ट लन्डनको भनेर, त्यस्तै जस्तो हो। संरचनाहरू अलिअलि केही केही चिजहरू फरक हुनसक्छ। अनि अब ठाउँ फरक भएपछि त अब त्यही त हो होइन, सामग्रीहरू उपकरणहरू अलिकति फरक हुनसक्छ। जुन त्यहाँ राखिएको छ यहाँ नहुन सक्छ र यहाँ जे छ त्यहाँ नहुन सक्छ। त्यही पनि एउटा आधारभूत चाहिँ एउटा एउटै खालको हुन्छ, यसो हेर्न सक्नुहुन्छ। वेस्ट ह्याम पार्कको तुलनामा यो चाहिँ अलि सानो नै हो, त्यही पनि म यहाँ तपाईँहरूलाई त्यो वेस्ट ह्याममा मैले त्यो बच्चाहरू खेल्ने देखाउन पाएको थिएन, तर जुन यहाँ छ त्यो देखाउन गइरहेको छु है। त्यो माथि चढेर तल चाहिँ के भन्छ अब चिप्लिटी खेल्ने भयो, ठुलोहरू पनि खेल्न सकिन्छ होइन, बच्चाहरू मात्रै होइन। अनि विभिन्न सामग्रीहरू छन्। हामीले त बच्चामा यसलाई ढ्याइकुची खेलेको भन्थ्यौँ है, ढ्याइकुची खेल्ने लगायत यस्तो सरसामान सामग्रीहरू छन्। यता अलि हरियाली रुखहरू, बस्ने ठाउँ, कुर्सीहरू, अनि यहाँ घरहरू छन् बिचमा। यो सायद त्यहाँको जस्तै यहाँ पनि सानो टाइनी लाइब्रेरी भनेर रहेछ है। त्यहाँ चाहिँ फ्री लाइब्रेरी थियो। This is a tiny library for and by local people. Take a book, borrow a book, leave a book. इन्स्टाग्रामको आइडीहरू पनि छ है। यो एकदम राम्रो कन्सेप्ट हो, कसैले पढ्न मन लागेको छ भने पढ्दा हुने भयो। यस्तो छ यहाँ। र उता पनि गार्डन जोन नै हो, त्यतातिर म गइनँ किनभने बाटो यताबाट पर्छ। यो पनि सूचना पार्टी भयो के अरे। यता पनि खुल्ला चौर रुख। यहाँ तपाईँहरूले यो दिशा देखाइएको छ के अरे होइन, यता वार मेमोरियलतिर जाउँ। अनि वार मेमोरियल चाहिँ यताबाट पर्छ। यहाँ जाँदै गर्ने क्रममा म पहिलोचोटि आउँदाखेरि पनि मैले याद गरेको एकदम मलाई कस्तो अलि आश्चर्यचकित के भने राम्रो देख्ने खालको चाहिँ के लागेको भने यो जुन तिनवटा घरको जुन रङ छ है, त्यो फरक फरक रङ, रातो, निलो, अलि हरियो हरियो खालको सेतो है, अरूहरू अब अलि त्यस्तै त्यस्तै छ, तर यो तिनवटा रङ चाहिँ यसरी रङ्गाएको चाहिँ एकदम राम्रो देखिएको छ क्या। मलाई त्यो चाहिँ साह्रै मन परेर इन्स्टाग्राममा फोटो पनि राखेको छु। ल म त्यो स्मारकमा आइपुगेँ। अनि स्मारकको दृश्य यस्तो छ। यो अलिकति गोलाकारमा राखिएको छ है, र यसरी सजाएर बस्ने ठाउँहरू मिलाएर राखेको छ, हेर्न सक्नुहुन्छ। अनि यो जुन स्मारक यसरी उभ्याइएको छ भने त्यो माथि सेक्रिफाइस लेखेको छ, त्यसपछि त्यहाँ विभिन्न लेखिएको छ, त्यो अलि म बुझ्न सकिएन होइन। तर जुन यो अलिक ठुलोमा लेखिएको छ त्यहाँ चाहिँ 32औँ इस्ट ह्याम ब्याटालियन भनेछ। यो चाहिँ पहिलो विश्वयुद्धमा चाहिँ शहादत प्राप्त गर्नुभएको यहाँको ब्रिटिस सेनाको चाहिँ नि स्मृतिमा यो स्मारक राखिएको रहेछ भन्ने बुझिन्छ। अनि यसरी एक फन्को लगाएर हेर्दा त्यहाँ त पनि लेखिएको छ, in memory of the officers, non-commissioned officers and men of the 32nd East Ham Battalion, the Royal, who gave their lives in the Great War, 1914 to 1918. ल यस्तो भनिएको छ। उहाँहरूले यसलाई ग्रेट वार भनेर भन्दो रहेछ है। यहाँ यसरी चाहिँ फुलको गुच्छाहरू चाहिँ समर्पण गरिएको रहेछ। यता पनि लेखिएको छ, कति राम्रो। अनि यहाँ छवटा शिलालेख छ, अलिक पढ्नलाई अलि अप्ठ्यारो हुन्छ। जे होस्, हामीले समग्रमा हेर्दाखेरि यो 1914देखि 1918को युद्धमा चाहिँ शहादत प्राप्त गर्नुभएकोहरूको स्मृतिमा यो स्मारक निर्माण गरिएको हामी बुझ्न सक्छौँ। त्यता यो इस्ट ह्याम जाने बाटो छ भने यो चाहिँ मूल गेट हो। अब म यहाँबाट निस्किन्छु होइन, अनि त्यहाँ मेन चोकबाट फेरि उता लाग्नुपर्छ। जाँदै गर्ने क्रममा अलिकति रोचक के छ भने यहाँ यो इस्ट ह्याम फायर स्टेसन भनेछ है। यो चाहिँ दमकल यो जुन यदि आगलागी भयो भने यहाँबाट चाहिँ नि माया के अरे दमकल लगायत के के छ पठाइने हो है। यो जुन अगाडि देखिएको क्षेत्र छ यो चाहिँ सेन्टघारी हो है। सेन्ट म्यारिज मार्केट लेन भनेर छ है। अलिकति माथिबाट हेर्दा पुरै सबैजना चियानै चियान छ। र म भने उता अगाडि बढ्दैछु। अहिले चाहिँ ज्यान तातिएको छ, पक्कै पनि यो हिँडाइले हो होइन। जुन म यो हिँडिरहेको जुन बाटो छ यो न्यू ह्याम रोड भन्छ है। यो अलि ठुलो रोड छ, माथि आकाशे पुल सहितको। अब हेर्न सक्नुहुन्छ होइन, ट्राफिक सिग्नलहरू पनि कति धेरै छन् होइन। त्यसले गर्दाखेरि यो अलिकति महत्त्वपूर्ण अनि ठुलो रोड हो। म बाटो काट्छु। म चाहिँ अहिले यो आकाशे पुल माथि छ, यो पुलको मुनि पुरै घरमुनि बसे जस्तो हुने भयो नि त होइन। ठाउँहरू यसरी यसो हेर्दाखेरि चाहिँ तपाईँको काठले बनाए जस्तो देख्छ है यो माथिको, तर काठ त होइन। पुग्नलाई अझै 5 मिनट जति बाँकी छ। यो बाटोमा जुन यो रहेको छ यो आस्था भन्ने यो निकै ठुलो कम्पनी हो यहाँ युकेमा। विभिन्न नुनदेखि सुनसम्म पाइने भाटभाटी नै भने जस्तो हाम्रो नेपालको। यहाँ पेट्रोल पम्प अनि इलेक्ट्रिक गाडी चार्ज गर्ने, कार वास भयो, म्याकडोनल्डहरू लगायत सबै पाइन्छ। अनि यो जुन देखिराख्नु भएको छ यो त मान्छे हिँड्ने भयो, यो साइकल हिँड्ने, साइकलको चिन्ह राखिएको हुन्छ। यता अगाडि राम्रो रेस्टुरेन्ट छ 15 मिल्स रे। अनि यता बस पार्क छ एउटा। यो ठाउँलाई चाहिँ बेक्टन भन्छ, बेक्टन बस पार्क भन्यो भने यता हो। अनि यता नजिकै ट्युब भन्छ के अरे यहाँ, अथवा रेल मेट्रोको पनि स्टेसन छ त्यहाँ। अनि म बाटो काटेँ, लास लाँदै गरेको यो देखियो है। यसरी लान्छ यहाँ। ठ्याक्कै यो जुन टी क्रिब एन्ड सन्स भन्ने फ्युनरल डिरेक्टर्स भन्छ, यसले चाहिँ त्यस्तो सेवा दिने रहेछ है। यो पनि देख्न पाएँ। अब भने म क्याम्पसको क्षेत्रनिर आइपुगेको छु र यो यहाँ पनि फ्लाइओभर छ। अनि त्यो जुन मेट्रो स्टेसन हो। अनि आज 3 बजीभित्रमा छिरिहाल्नुपर्ने हो, अलिकति ढिलो भयो, 2:30 भइसकेको छ। जिममा भरे नत्र छिर्न दिन्न कि फेरि मेरो जुन निःशुल्क खालको टोली छ उनीहरूलाई चाहिँ 3 बजे, दिउँसो 3 बजीसम्म मात्रै दिन्छ, त्यसपछि चाहिँ दिँदैन। र यो यस्तो रहेको छ मेट्रो स्टेसन, यता देख्न सक्नुहुन्छ। ल हिँडेको भएर है लास्टै पसिना आउन पो लाग्यो त भित्र। अब क्याम्पसको भरे म अब जिम गएर पछि देखाउने छु। ल म जिम गरेर बाहिर निस्किएँ। अनि यो जुन देखिएको छ यो स्पोर्ट्स डग भनेर भनेको यो बिल्डिङ चाहिँ यो चाहिँ खेलकुदको लागि हो र जिम पनि यता छ। अनि खेलकुदको विभिन्न इन्डोर सामग्रीहरू खेलकुदको चाहिँ भित्र छ भने यो माथि यो यहाँ माथि मेट्रो पटरी। अनि अब यहाँबाट यो चाहिँ सबभन्दा तल्लो भाग भयो। यता गाडी आउने बाटो पनि छ, पछाडि यो बिल्डिङको पछाडि पार्किङ पनि छ। र यसरी जाने क्रममा यहाँ रोड भयो भने यता चाहिँ क्याम्पस हो। अनि यो जुन बिल्डिङ अगाडि देखिन्छ यो चाहिँ एकोमोडेसन डोर्मेट्री भन्छ होइन, एकोमोडेसन पैसा तिरेर बस्ने क्याम्पसको। यहाँबाट बाटो काटौँ। यो अब क्याम्पस क्षेत्रभित्र भयो र यसरी हेर्नुहोस्, यो डिस्ट्रिक्ट लाइन भनेर भन्छ। यो मेट्रो यसरी माथिबाट जान्छ भने यता कार पार्किङ छ। त्यो जुन देखिएको त्यो घर पनि डोर्मेट्री एकोमोडेसन हो। त्यति धेरै पानी परेको छैन, अलिकति, त्यही भएर मैले छाता चाहिँ हातमा लिएको छु। हेर्नुहोस्, यो जुन पोखरी ताल जस्तो देखिन्छ यसलाई डक्स भन्छ। उता पारीको यो लन्डन सिटी एयरपोर्ट हो होइन, इस्ट लन्डन क्षेत्रभित्र। र यो जुन किन बनाइएको हो यो भन्दाखेरि अब विभिन्न समुद्रको बाटो मार्फत सामग्रीहरू के अरे ढुवानी हुन्छ, त्योलाई चाहिँ अब कुनै निश्चित गोदाममा चाहिँ लगेर राख्नको लागि यसरी यो मानव निर्मित यो पोखरी जस्तो हो, यसलाई डक्स भन्दो रहेछ है। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा डुङ्गा यसरी आइरहेको छ र यता यो एकोमोडेसन। अनि आकाश खुलेको छैन आज, अनि त्यही भएको भएर अलि कस्तो जस्तो लागेको जस्तो देखिएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बिल्डिङ भयो भने यो चाहिँ अलि पब्लिक क्षेत्र हो। अनि यहाँ चाहिँ तपाईँको चौबिसै घन्टा मान्छेहरू हिँड्न सकिन्छ। मूल गेटहरू त बन्द नै हुन्छ, तर हिँड्ने चाहिँ पैदल यात्रा चाहिँ यहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ। साइकल पनि गरिरहेको हुन्छ है। अनि यो यताको क्षेत्र देखिहाल्नुभयो तपाईँले, उता अलि गगनचुम्बी भवनहरू पनि देख्न सकिन्थ्यो, तर अहिले ढाकिएको छ। एकछिन म यहाँ बसौँ होला सायद। यता पनि घरहरू टन्नै छन्। हेर्नुहोस्, बिस्तारै सामान चाहिँ त्यसरी लिएर आइरहेको देख्न सक्नुहुन्छ। ल, यहाँ बस्दै एउटा सुन्तला पनि खान्छु र तपाईँहरूलाई देखाउँछु है त म। हवाईजहाज टेक अफ गर्दैछ, हेर्नुहोस्। बादलको मुनि हरायो। ल, म यो इस्ट बिल्डिङ भन्छ, प्रशासकीय, लगभग प्रशासकीय पढाउने पनि छ होइन, यहाँ आइपुगेको छु। पछाडि देख्नुहुन्छ तपाईँले कार पार्किङहरू देख्नुहुन्छ, यता साइकलको लागि साइकल राख्नको लागि पनि छ होइन। अनि यो चाहिँ इस्ट बिल्डिङ, यो चाहिँ ठुलो छ, कक्षाहरू पनि सञ्चालन त हुन्छ होइन। यहाँ यता पछाडिको इन्ट्रान्स हो, यो मेन इन्ट्रान्स चाहिँ होइन। यहाँ फायर एक्सटिङ्ग्विसर, त्यसपछि यो खानेपानी, यसरी विवरणहरू देखिएको छ होइन। यसरी बस्न सक्नुहुन्छ, बस्ने ठाउँ छ। खानेकुराहरू, ड्रिङ्क्सहरू डिस्पेन्स गर्न मिल्छ। यता दोकान, डस्टबिन, यसरी आराम गर्नको बस्ने ठाउँ। र यो जुन स्टुडेन्ट हब भन्छ, यो विद्यार्थीको लागि हो। विद्यार्थीको जे पनि समस्याहरू पर्छ यहाँ आएर चाहिँ नि बुझ खोजबुझ गऱ्यो भने तपाईँको समस्याको समाधान हुन्छ है त। यस्तै छ, यस्तै छ। नेपाली साथीहरू पनि भेटिनु पर्ने टन्नै आउनुभएछ यहाँ यो क्याम्पसमा पनि नेपाली साथीहरू है। हेर्नु होला कस्तो खालको बस्ने ठाउँहरू राखिएको छ भनेर।
About freedom, it's about living and for as long and as how I feel it and not what my body says.
यो चाहिँ करियर जोन भन्छ। यदि कसैले कामहरू गर्नु छ भने यहाँ आएर चाहिँ सेवाग्राहीसँग जोडाएर तपाईँको काम पाउने चाहिँ मौका हुन्छ। यो चाहिँ मूल प्रवेशद्वार हो।
र यहाँबाट चाहिँ तपाईँ बाहिर निस्केपछि यस्तो देखिन्छ। उता यो मेन गेट छ भने यता स्टुडेन्ट युनियनको चाहिँ बिल्डिङ छ। यो मेन चोक भन्नु पर्यो अब, इस्ट बिल्डिङ। खानाको स्टलहरू देख्न सक्नुहुन्छ है। ल अब यता देखाउन चाहन्छु तपाईँलाई University of East London Students Union. त्यसरी यो पानीले नभिज्ने खालको बस्ने ठाउँ पनि छ यहाँ। ल है त अलिकति यता माथिबाट देखाउँछु। कोस्टा कफी, अनि यहाँबाट यस्तो देखिन्छ। ल देख्नुभयो होइन हाम्रो क्याम्पसको परिसर कस्तो छ, क्षेत्र। अब म चाहिँ लाइब्रेरीतिर जाँदैछु। ओहो, एरोप्लेनको आवाजले डिस्टर्ब गर्यो, हवाईजहाजको आवाज। अब तपाईँहरूलाई लाइब्रेरीको भवन पनि देखाउँछु। यो देख्न सक्नुहुन्छ, यो पनि विद्यार्थी बस्ने आवासीय घर नै हो। र यता अगाडि अब केही छिनमा डकल्यान्ड्स लाइब्रेरी भनेर जुन देख्नुभएको छ त्यो भवन चाहिँ लाइब्रेरी भवन हो। यता पछाडि यस्तो छ, त्यो चाहिँ सेन्टर फर सस्टेनेबिलिटी भन्ने अर्को भवन भयो। भित्र हिटर लगाएको भएर हो क्या, निकै अलि न्यानो छ है, बाहिर चिसो छ। र अब यहाँ लाइब्रेरी बिल्डिङमा पसिसकेपछि अब के गर्नुपर्छ त भन्दाखेरि आइडी लिएर यो जुन छ यसरी भित्र पस्ने हो। देख्न सक्नुहुन्छ टन्नै ठाउँ छ। मेरो एउटा फेभरेट स्पोट छ, म चाहिँ त्यहाँ जान्छु है। यो चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथि पहिलो तल्लामा हो। हेर्नुहोस्, नुहाएर आएको कपाल अलि यस्तै छ। मेरो चाहिँ मनपर्ने ठाउँ चाहिँ यता हो। त्यहाँबाट अलिकति बाहिर पनि देखिन्छ र गतिविधिहरू देख्ने भएको भएर अलि रमणीय हुन्छ। आज अलि मान्छे धेरै रहेछ, नत्र अरू बेलामा खासै मान्छे हुन्थेन। अब यसरी किताबहरू राखिएको हुन्छ। ल अब यही हो मेरो फेभरेट स्पोट। यहाँ सुन्तला छ, सुन्तला खान्छु अनि त्यसपछि बल्ल पढाइ सुरु गर्छु है त। तपाईँहरूलाई मेरो भ्लग हेरेर कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला, कमेन्ट लेख्नुहोला है। यति भन्दै आजको लागि भ्लग यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। राम्रोसँग बस्नुहोला। बाई।